सचिवज्यू, यस आदिवासी जनजाति उत्थान प्रतिष्ठान सानेपा ललितपुर द्वारा सहयोगार्थ दुई दिने चाम्लिङ भाषा प्रशिक्षण अभिमुखी कार्यक्रमका प्रमुखज्यू, साथै यहाँ उपस्थित तपाईँ सम्पूर्णमा न्यानो अभिवादन हावा। तपाईँ हामीले भाषालाई संरक्षण सम्वर्धन गर्नको लागि अहोरात्र हामी केही सङ्ख्या, अघि हाम्रो तिलक दाजुले भन्नुभयो जस्तो केही सङ्ख्या मात्रै हैन खटिरहेको छौँ। यसको लागि यस्ता खालका भाषा प्रशिक्षण कार्यक्रमले तपाईँ हाम्रो लागि अझ ऊर्जावान र भाइ बहिनीहरूलाई अझ लेख्नमा मद्दत गर्छ भन्ने मलाई लागेको छ। हामीले निकै लामो समयदेखि हामीभन्दा अग्रज हाम्रो शान्ति आमा टङ्क दिगु सितिमी प्रकाशक संस्थापक हाम्रो तिलक दाजुहरूले रेडियो मार्फत हैन अब लिपिबद्ध गरेर उहाँहरूले अहिलेसम्म चाहिँ भाषा संरक्षणको लागि थुप्रो योगदान गर्दै हुनुहुन्छ। अझ स्थानीय सरकार अहिले आफ्नै गाउँमा पुगे पछाडि यो एउटा अवसर प्राप्त भएको छ। हिजो अघि भनिसक्नुभयो, त्यत्रो मैले भन्नु पर्दैन। यो स्थानीय तहहरू भइसके पछाडि यो अवसर हुँदो रहेछ। जस्तै अघि चाहिँ भन्नुभयो नि, लुकी लुकी हामीले चाहिँ पञ्चायत व्यवस्थामा हाम्रा पुर्खाहरूले चाहिँ बोल्नु पर्थ्यो हाम्रो भाषा, तर अहिले त्यो हटेको छ। त्यसो भएकोले चाम्लिङ भाषा हामीले बोल्न त जान्दछौँ, तर यसलाई लिपिबद्ध गर्न हामी अलिक चाहिँ सकिरहेका छैनौँ। त्यसलाई शुद्धाशुद्धि गर्नको लागि तपाईँ हाम्रो चाहिँ बाहिर लेखन उसमा चाहिँ हामीले नभ्याएको कारणले मलाई के लाग्छ भन्दाखेरि यो दुई दिने भाषा प्रशिक्षण अभिमुखी कार्यक्रम योभन्दा अगाडि पनि हामीले राखेका थियौँ, तर यत्रो चाहिँ सङ्ख्यामा भएनौँ हामी। यो पटक चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले हामीलाई दिएको सानो रकमले हामी यतिका जना जम्मा हुन पाएका छौँ। यो कार्यक्रमले हाम्रा चाम्लिङ भाषा लेखन सम्बन्धी लेख्न चाहने भाइ बहिनीहरूले चाहिँ पक्कै पनि उहाँहरूले यसको चाहिँ एउटा अवसर फाइदा लिनुहुनेछ भन्ने लागेको छ मलाई। त्यसो भएकोले यो पटक हामी सानो एउटा भनौँ न सानो समूहमा भयौँ, अब योभन्दा बृहत पनि हुन सक्छ भन्ने यो कार्यक्रमबाट म यहाँहरूलाई राख्दै आजको दुई दिने अभिमुखी कार्यक्रममा।